हाई गाइस, फेरि म आइसकेँ न्यू डे न्यू भिडियो लिएर। अनि फेरि शुभ बिहानीको नमस्कार, गुड मर्निङ। आज चाहिँ म मुस्ताङको मार्फा गाउँमा आइराखेको छु। अहिले चाहिँ म अब ड्रेसहरू पुरा चेन्ज गरेर चाहिँ मार्फा गाउँको स्याउघारी चाहिँ सबै घुम्नेवाला छु। हेर्नुहोस् स्याउहरू कति राम्रो छ। म भिडियो सक्दो जानी नजानी तपाईँहरूको माझ ल्याउने कोसिस गर्छु। हेर्दै गर्नुहोला, आउँदै गर्नुहोला। हस्, हामी चाहिँ निस्किसक्यौँ पुरा चिटिक्कै परेर लुगाहरू लाएर। अब चाहिँ यता होला नि, यतातिर लाग्छौँ।
यता।
अनि घामले पोल्छ भनेर यहाँ सनग्लास पनि बोकेको छ है गाइस। ए यसो चस्मा लाएर यता मार्फाको गाउँ घुम्नु पऱ्यो भनेर यहाँ चाहिँ के चौरी गाई पनि रहेछ।
चढ्नु चढ्नु।
पहिला चाहिँ त्यही त मैले भिडियोतिर मात्रै देखेको थिएँ यस्तो छानामाथि दाउराहरू राखेको। अनि पुरा अहिले चाहिँ यतातिर रहेछ। अनि मार्फा गाउँमा क्या राम्रो स्याउबारी मार्फा गाउँमा भन्ने त यहाँ पो रहेछ त।
स्याउ।
हेर्नुहोस् न, तर यो फुटिसकेको रहेछ कि क्या फुलेर चाहिँ के दामी ठाउँ हो। आम्मामा, पहिला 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 बनाएको होला हौ यता। यो स्याउबारी आए है, पक्का अर्ग्यानिक स्याउबारी चाहिँ यहाँ रहेछ। यसरी स्याउ पाकेको बेला हो भने कति राम्रो हुन्थ्यो होला। सबै फुल्दो रहेछ, डम्मै रहेछ नि त। आम्मामा, यताबाट सबै रहेछ, के राम्रो हावा पनि चलिरहेछ। यहाँ त शीतल पनि छ, गर्मी पनि त्यति छैन, ठिक्क मौसम छ। पानी पनि आएन, अस्ति आउँदा चाहिँ पानी आएको थियो, तर मौसमले चाहिँ एकदम राम्रो साथ दिइराखेको छ। सायद माल्पा गाउँ घुम्ने भनेर होला मलाई। अब चमरको पुच्छरहरू रहेछ यहाँ चाहिँ। हेर्दा चाहिँ सानो गल्ली कस्तो राम्रो रहेछ। त्यही त म त भिडियोतिर मात्रै देख्थेँ, आज चाहिँ पुरा लाइभ देखेँ। बर्गर पनि कति कति। यसको पैसा चाहिँ कति हो
रातो चाहिँ 800।
यो चाहिँ?
यो 1200।
ए
यो अर्को 800 छ, हजुर, यो अलिक त्यो उनको पुरा उन।
यो चाहिँ 1200। हजुर हुन्छ, अहिले फर्केर आउँछु। अनि यतातिर पनि झन्डै राखेको छ पुरा, कस्तो मजा आयो। घर चाहिँ सानो सानो। आज चाहिँ लाइफै हिँडियो, भिडियोमा मात्रै कति हेर्ने भनेर म पनि खोज्दै सोध्दै आएको थिएँ, त्यही भएर आइ पनि पुगेँ, घुमेँ पनि डुलेँ पनि खुसी पनि लाग्यो। यहाँ चाहिँ यो दाउरा छानातिर राखेको चाहिँ एक त रेलिङ काम पनि गर्छ अरे, एक त लुगा सुकाउने काम पनि, एक त छाना उडाएर लान्छ भने पनि काम गर्छ अरे, त्यही भएर राख्नु भएको रहेछ। अनि यस्तै रहेछ। आज चाहिँ घुम्यो सबै घुम्ने हो, डुल्ने हो। यताबाट साथीहरू कहाँ गयो फोटो ल लाग्यो। कस्तो राम्रो रहेछ हौ सजावटहरू पनि, बुट्टाहरू, यो चौरीको सिङहरू रहेछ यतातिर, क्या राम्रो रहेछ। अब गमलाहरू पनि रोपेको, फुलहरू एकदम दामी छ। यताको चाहिँ म सबै भिडियोहरू कुना काप्चा डुलेर ल्याउने कोसिस गर्छु है तपाईँहरूलाई। यता टोपीहरू रहेछ तातो तातो यहाँ। अनि यो माथि चाहिँ जानुपर्छ, यता त उयसो रहेछ नि त। यो चाहिँ टक्कै यो ढुङ्गाको चाहिँ देउराली रहेछ है। पक्का एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा देउराली, पाँचवटा। बत्तीहरू बाल्दा पनि पाँचवटा कि बाल्नुपर्छ कि सातवटा बाल्छ, तर यहाँ ठिक्क पाँचवटा रहेछ। यो चाहिँ देउराली है गाइस, ढुङ्गाको पनि बनाउँछ, त्यही भएर मैले चाहिँ देउराली भने, तपाईँहरू बुझ्नु होला। त्यति मलाई अब रीतिरिवाज त आउँदैन, र पनि मेरो लागि चाहिँ यो देउराली है गाइस। कस्तो राम्रो गल्ली रहेछ हो यो, सबै ढुङ्गाहरू रहेछ। यता चाहिँ दाउराहरू रहेछ। यिनीहरू चाहिँ माटोहरू, ढुङ्गा माटो रहेछ। म त आज यो गल्ली गल्ली हिँड्दैछु, एकदम मन पर्यो। पहिला पहिला त अब हाम्रो पनि पहाडतिर घर यस्तै थियो, त्यही भएर पनि म त गल्ली गल्ली हिँडिराखेको छु।
त्यो गुम्बामा कुरा गर्दा।
यता चाहिँ पुरा बनाउँदै रहेछ कुना चाहिँ। कस्तो केही भुल्यो हौ यिनीहरू, ढुङ्गै ढुङ्गा रहेछ नि त। यताबाट त पुरा लुगाहरू पनि राखिरहेको छ। हेर्नु।
Vegetarian, no alcohol. No, less alcohol than the previous one. No, yeah, no के बराबर है।
यताबाट चाहिँ हेर्नु, घर पनि बनाउँदै रहेछ हौ यहाँ त। आम्मा, फेरि बनाएपछि यस्तो दाउरा राख्छ क्या यहाँ माथिसम्म रहेछ। यताबाट पनि गाडी लाने रहेछ नि त। ल भर्खर राखेको कि लाने। कस्तो मजाको हेर्नु त्यो दाउराहरू सबै माथिबाट त्यो यो छानामाथि आगोहरू, यो के को पूजा आजामा बाल्ने त यस्तै पो रहेछ नि क्या हो, यस्तै कुरा हो।
आम्मा।
केटासँग त बोल्नु।
मजाले माथि यता जान हो। हामी जेरि गल्ली आइपुगेको छौँ। यहाँ चाहिँ यताबाट चाहिँ जेरि गल्लीतिर चाहिँ लाग्दैछु म चाहिँ। हेरौँ दामी फोटोहरू। जेरि गल्लीमा त पुरा सुटिङ पो हुँदो रहेछ। म पनि यसो हेर्दै हिँडेको। यता गोठाको छ माथि सबै ढुङ्गै ढुङ्गाको रहेछ हौ। आम्मा दाजु कुनै कुनै वस्तुलाई पो ढोका लगाइरहेको रहेछ चाबी, वस्तुलाई पनि चाबी लाएर राखिरहेको रहेछ हौ। हाम्रोतिर त मान्छेले लाउँछ, यता त वस्तुले यता पनि यसरी चाबी लगाएर। ल यता चाहिँ के राख्छ हौ? भेडा जाने बाटो छैन केही पनि।
के हो?
यता यस्तो बनाएको, अनि यता पनि हेरेर के राख्छ। ए कति रहेछ रहेछ नि कुनै काम चाहिँ यतापट्टि जाउँ है, कहाँसम्म के चाहिँ राख्दो रहेछ। त्यसरी हेरेर बिजुलीको लाइनहरू अहिले त यस्तो डेभलप भएर आएको छ गाउँ पनि। यस्तो ताला लाउँछ तर वस्तुको थला रहेछ हौ। दाउराहरू, काठहरू, घाँसहरू छ। ऊ यता तर चाहिँ ए तर कहाँ रहेछ र सबै यिनीहरू चाहिँ सबै यो माला
तर्साउँछ कि क्या अरे? आम्मामा,
बढियामा त के हो?
यो ला
कुन ड्रेस?
थकाली ड्रेस यो।
चोलो माथि सार्नु अरे।
ड्रेस लाउनु हुने दिदी? कहिले नि दिने हो दिदी? अँ देऊ।
खोइ हाम्रो कान्छीहरू
ऊ त्यो आउँदैछ, मैना भाउजूसँग।
भुलिनु भयो त नि तर।
जेरि गल्ली भनेर माथि तल यहाँ माथि जेरी।
उयो हो नि यो, उयो हो नि यो,
माथि भनेको होइन जेरि गल्ली।
यही हो।
ए माथि भन्दै थिएँ।
यही हो।
यहाँसम्म
म चाहिँ चपक्क घुम्नु
ल घुम्नु घुम्नु।
चोलो यो त बनाउनु
हजुर ग्रुप अरू पनि छ दिदी?
छ, पहिला बनाउनु चट्ट पारेर।
ऊ त्यो बहिनीहरू हो।
पहिले बनाउनु,
पहिला एकजना बनाउनु न। ए लु आउनु आउनु।
पहिले मलाई बनाइदिनु, मलाई बनाइदिनु न मेन त।
होइन, पहिला सुरुमा त्यत्तिकै छिर्नुहुन्छ नि त।
छिरेर अहिले एकछिनमा।
होइन,
अब के हो
अब
उहाँ त त्यतिकै छिरिसक्नुभयो। अब तपाईँहरू एकचोटि छिर्नु न त्यतिकै।
त्यसपछि ड्रेसमा निस्किनु।
अँ।
त्यो चाहिँ थका
म
यहाँको
मेरो ब्राइटनेस अलिक घटाउ। ल आमा ऊ त्यो माला
थकाली भएन यहाँ।
यो पनि लाउनुपर्छ। के लाउनु यो बोक्नु
त्यही कालो।
टिका लाउनुहुन्छ कि नै?
टिका हुन्छ अलिकति लगाइदिनु।
अनि चस्मा निकाल्नु न आमा।
ए हो
पहिले चस्मा।
ल
होइन, त्यही लाउँ त, त्यही नै। यो बोक्नु ल,
ए
ल तपाईँ पनि थकाली लाउने हो?
यसले अब भएको
यस्तै लाउने?
यो भएको
भइसक्यो।
अँ भयो।
मैले चाहिँ जेरि भाइरल गल्लीमा आएर चाहिँ थकाली ड्रेस लगाएको छु। तपाईँहरूले के कस्तो देख्नुभयो कमेन्ट गर्नुहोस् है। हस्, यी यसरी छपक्क लगाइराखेको छु। अब चाहिँ म त्यता फोटो खिच्न लागेँ। हस्, यी थकाली ड्रेस लाएर चाहिँ पुरा हिँड्दैछु।
कसरी हो ड्रेस?
तर जाडोमा चाहिँ ठिक हुँदो रहेछ र पनि ठक्क। म त आज त यतातिर पो पुरा ड्रेस चेन्ज गर्दै हिँड्दैछु है गाइस।
यो चाहिँ जेरि गल्ली।
यी जेरि गल्लीतिर पनि लाग्यो। यो चाहिँ जेरि गल्ली हो। ल, आज चाहिँ म थकाली ड्रेस लाएर चाहिँ मूल ढोकामा बसिरहेको छु साथी हो। त्यो पनि कहाँ भन्नुहुन्छ भने जेरि गल्लीमा। तपाईँहरूलाई के कस्तो लाग्यो थकाली ड्रेस कमेन्ट लेख्नु होला हो। फेरि अर्को ड्रेस चेन्ज गर्छु अनि त्यो पनि कस्तो देख्छ तपाईँहरू हेर्नुहोस् है। हस्, खै अलि मिलाएर यो शेर्पा ड्रेस होइन, मिलाएर। फेरि मैले चाहिँ साथी हो अहिले चाहिँ शेर्पा ड्रेस लगाइसकेँ, शेर्पिनी भइराखेको छु। अनि कस्तो लाग्यो तपाईँहरूलाई अघिको थकाली ड्रेस र यो ड्रेस कस्तो लाग्यो कमेन्ट गर्नु होला। हस्, अहिले चाहिँ पुरा लु जाउँ, अब हामी चाहिँ सेर्पिनीहरू आइरहेको छु। लु ठक्क लु लागौँ,
जमजम जेरि गल्ली जम।
आउनु है, आऊ सबैजना। ल पुरा अब चाहिँ हामी यहाँ फोटो खिच्छौँ होइन। हामी चाहिँ छिर्यौँ है अब जेरि गल्लीमा चाहिँ ठक्कै भएर गल्लीतिर त आऊ है केटाकेटी हो आऊ है। आज चाहिँ गल्ली गल्ली अब हामी चाहिँ फोटोहरू पनि खिच्यौँ सबै। अनि त्यहाँदेखि चाहिँ अब लुगा ड्रेस पनि अघि नै मैले त फुकाएर गर्मी भए जस्तो गरेर राखिसकेँ। अनि केटाकेटीहरू छोरी बुहारीले चाहिँ फुकाएको छैन, तर अब छोरी बुहारीले पनि फुकाउँछ, म चाहिँ फुकाइसकेँ। अब त्यसो के गर्नु मात्रै छ, पानी पनि छिटाइरहेको छ। अब हामी लाग्छ। अहिले चाहिँ हामी जेरि गल्लीबाट होटेलमा पनि आइसक्यौँ, फोटोहरू पनि खिच्यौँ, भिडियोहरू पनि बनायौँ। अहिले चाहिँ हामी अब होटेलमा आइसक्यौँ। अब चाहिँ पानी पनि आउन आँट्यो, पानी आउन आँट्यो।
मार्फामा।
अहिले चाहिँ फेरि मार्फा है यो चाहिँ हामीले चाहिँ दिउँसोको खाजा खाँदैछौँ, चाउमिनहरू कोही झोलहरू खाँदैछ सबैजना।
मुस्ताङ
अब चाहिँ दिउँसोको खाजा खाएको यो चाहिँ हामीले।
मलाई पनि खोइ के भन्छ आएन गीतै।
मार्फा गाउँको के हो एउटा
नाचे नि हुने हो, नाचे नि हुने हो, एउटा कम्बर तिन ठाउँमा
कम्मर तिन ठाउँमा भाँचे नि गाउँैमा
माल्पा गाउँमा, माल्पा गाउँमा एउटा कम्मर तिन ठाउँमा बाँचे नि हुने हो माल्पा गाउँमा।
गाउँैमा जानु न।
पारीबाट पार्यो सुइरेले, सुई पार्यो सुइरेले, हेलिकप्टर उडायो कुइरेले,
सुइरेले हेलिकप्टर उडायो कुइरेले मार्फा गाउँैमा।
झेम झेम सानो
नजिम्क्याउ परेली भुतुकै हुन्छु म। तङ्गन नगन चट चट।
ए धानको बाला सलसली
लेमा सलसली खेतैमा मार्फा गाउँमा आइएछ यसैमा माया जाल बुन्छु म। सानो भुतुकै हुन्छु म।
सालको टुप्पो टुप्पैमा
लाग्यो टुप्पैमा लाई लाग्यो
म बुढोलाई
तरुनी आइलाग्यो माया जाल बुन्छु म।
झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
फेरि सुरु भयो। आए हातै दुख्यो त।
खोला खाली पलायो
निगुरो पलायो दुबी झार।
बाउ चाहिँ हलदार छोरो चाहिँ
सुबिदार।
माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। खोला खाली
पलायो निगुरो
पलायो निगुरो पलाएन
मलाई
मन तिम्रो माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
गाना एउटा गीत।
सालको हालो टुप्पैमा कच्चा छ, टुप्पैमा कच्चा छ, यो बहिनीको पेटैमा बच्चा छ। झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
चाहिँ हामी चाहिँ बेलुकाको खाना खानु लागेको होइन, खानै लागेको छौँ। अब चाहिँ खानासाना खाएर चाहिँ जाँगर चल्यो भने एकछिन हामी नाच्छौँ पनि, जाँगर चल्दैन भने खाना खाएर हामी सुत्छौँ। अनि फेरि भोलि बिहान तपाईँहरूलाई भेट्छौँ। आजको लागि चाहिँ यति भन्दै गुड नाइट, बाई बाई, सबैजनालाई नमस्कार।
युवा हो।